हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म चाहिँ पाइप ल्याउनु जाँदैछु, दावा पाइप लिनु जाँदैछु। अहिले चाहिँ म चाहिँ गाउँ पुग्नु लागेँ। हेर्दै गर्नु होला मेरो भिडियो। अहिले चाहिँ म चाहिँ घट्टे खोला आइसकेँ। यो चाहिँ घट्टे खोला हो, पाङसाङ गाउँको यतापट्टि। म चाहिँ अब यता जाने। म चाहिँ पाङसाङ आउनु आँटिसकेँ, पुग्नु लागिसकेँ।
यो पारी देख्नु भएको छ, यो चाहिँ तिममा। हामी यसको सबभन्दा माथि लास्ट माथिबाट आएको हो। अनि यता पर्छ यो चाहिँ रिमसिम भन्ने ठाउँ। अहिले चाहिँ हामी ठ्याक्कै यो धजे भन्ने ठाउँ आइपुगिसकेका छौँ। हाम्रो अधिराज भाइ पनि बिसाइरहनु भएको छ, कुद्दा कुद्दा दौडेर है गर्मी भएको छ अधिराज भाइ यहाँ। यो चाहिँ धजे भन्ने ठाउँ भन्छ। यहाँ चाहिँ त्यति साह्रो गाउँ पनि छैन, चार पाँचवटा घर होला है, चार पाँच घर छ भाइ।
छ होला दाजु।
माथितिर पनि छ। अघि आउँदाहरू होइन, अघि हामीले खोलाभन्दा माथि भेटेको थियौँ र आएको लिएर आउनु पर आइपुग्नु भएको छ।
हजुर।
हेलो अधिराज भाइ, के छ, ठिक छ?
हेलो हेलो।
म चाहिँ उमेश कार्की युकेसी। अहिले चाहिँ हामी लगभग दावा निस्किसकेका छौँ है। पिच रोड यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी पिच रोडमा निस्किसकेका छौँ, हिँड्दैछौँ दुई भाइ। अब चाहिँ यहाँबाट त्यति टाइम त लाग्दैन होला, त्यस्तै लगभग
अलि छेउ।
20 मिनट जतिमा हामी पुग्छौँ। गाडी आयो, गाडीले गर्दा केही सुन्दैन क्या, पुग्छौँ होला। अब कति लाग्छ अधिराज भाइ, थाहा छ तिमीलाई?
आधी घन्टा जस्तो लाग्छ होला दाजु।
अझै रोटै रोटै Pitch road
हजुर। हजुर। tower चाहिँ कति साह्रो होला?
टावर।
हजुर।
के को टावर हो यो?
एनसेलको कि एनटिसीको
होइन, टावर त फिनिसिङ भएको जस्तै छैन यो।
के हो?
ऊ हौ हाइड्रो पावरको बत्तीको जस्तो छ टावर होइन,
ए
हाइड्रोको तार लाने
अँ अँ अँ
टावर होइन।
तपाईँहरूले देख्नुहुँदैछ बलौटे बजार।
यो चाहिँ बलौटे बजार होइन।
हजुर।
अब हामी यहीँबाट हो सामान लाने।
सामानहरू लाने चाहिँ।
ए कुकुर आन्टी खाजा के के पाउँछ नि?
खाजा, समोसा, तरकारी, थुक्पा, चाउमिन त्यस्तै पाउँछ।
ए समोसा, तरकारी, थुक्पा, चाउमिन। बाबु के खाने तिमी?
म त
के त खाउन, भोक लागेको छैन?
लागेको छैन।
किन नि?
खाजा खाएर आएको घरमै।
ए मैले चाहिँ अब यहाँ थुक्पा खान लाग्छु। हाम्रो भाइ चाहिँ नखाने अरे, टङ्गै गइरहेको छु भनेर होइन भाइ। यो चाहिँ थुक्पा खानु सरी, मिठो रहेछ भाइ, खाएको भए हुन्थ्यो नि तिमी।
भोक लागेको छैन।
अहिले मिस्टेक भयो भने नि हामी चाहिँ यहाँ पाइप लिन आइसकेका छौँ।
कालोमा एउटा मार्कर पेन,
हुन्छ।
मार्कर पेन पनि घरिघरि चाहिँदो रहेछ।
पर्मानेन्ट
दिनु त अङ्कल अवश्य।
ए क्युआर स्क्यान क्युआर।
के स्क्यान के कति भन्नुभयो? 40,000
45,000, 45,000मा 5,000 एडभान्स आएको छ, अनि 40,000 दिनु पर्यो।
आइसकेको छ। मैले अहिले 40 दिनु पऱ्यो है। हस् हस्, 40
तेल नआएपछि
हुन्छ, भइसक्यो,
के तेल भनेको?
मेसिनको तेल,
बाबा लिस्ट
पेट्रोल 1 ड्रमको तेल।
जान्छ होला। हेर्नु त सक्सेस भएको छ।
त भाइ एकचोटि मुनि लिस्ट छ एकचोटि के हो?
ल यो बोक न है
लामो लामो
सामानहरू। हामी चाहिँ अब पाइपको पैसाहरू पनि पे गरिसक्यौँ। गाडी कति बजे आइपुग्छ? 2:30 2 बजे हिँड्छ अरे उहाँबाट हो, भनेपछि 2 बजे हिँड्छ, 2:30तिर आइपुग्छ होला।
खोइ थाहा त छैन मलाई।
एकछिन बस्दै गरौँ है। हामी चाहिँ पाइपहरू यहीँबाट मगाएको थियौँ अस्ति नै, अहिले चाहिँ आइपुगेको हुनाले लिइसकेका छौँ। लाउटे बजारमा सामान हाल न। केही छ भाइ भन्नुपर्ने?
छैन।
केही छ अरू किन्ने तिम्रो सामान?
साङ्लीहरू छ कि छैन?
साङ्ली सोध न।
जाउँ न खोज्नु।
ए ल हिँड न, सबै हालेको थिएँ अघिको सामान, मोबाइलहरू पऱ्यो होला नि
अँ कता त? मेरो त लिएको, तपाईँको
मेरो यहाँ छ। अनि अरू सामान ए सोधेर आऊ ल।
लिएको। तपाईँ नखानु नै?
के खाने? थुक्पा खाने?
अँ थुक्पा, एक प्लेट थुक्पा दिनु।
भाइले थुक्पा खाने रे। गाडी नै आउने बेला भयो। पाइप कति अट्छ त अब है? कति केजी जस्तो रहेछ? कति 20
अनि यो त अनि खोलै खोलिदिन्छ त, के को लागि हो यो?
छैन, यो हाम्रै माथि चाहिएको छ दाइ, त्यही भएर हो।
रहेछ नि 20 केजी, 20 केजी।
20 केजी छ,
अनि किन छैन त अनि?
20 त छ।
20-25 होला यो।
अँ
अनि कहाँ हल्का हुन्छ हौ गाडी? हल्का हुन्छ भन्छ।
अलि अप्ठ्यारो मात्र हो।
ल्याउ त, उता उता।
आहा
यो चाहिँ बिचामा हाल्दैन, बाँध्नु नि पर्दैन।
पानी त टन्नै आउँछ त। के को लागि अरे? सब्जी? गोल मिलेन त यो त। अर्को एउटा पनि ल्याऊ।
तिनवटा जाला जस्तो छ नि।
एकजना दुईजना धेर छ। 90 ग्राम भनेको त नि।
यहाँदेखि त डोज पुरा भयो। अनि यो त लु डोरी दिउँ त।
डोरीले बाँध्दा हुन्छ होला।
ऊ त ऊ पर छ ऊ डोरी। झर्दैन, चारैतिर बाँधेको छ।
हामीले चाहिँ अब पाइप पनि हालिसकेका छौँ अनि हाम्रो भाइ चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ। खाजा भयो आन्टी?
खाजा भयो। हामी चाहिँ अब लाग्नु लागेको यी सामानहरू लाँदैछौँ गाडीमा लाउनुको लागि। हजुर सामान। अब चाहिँ हामी चाहिँ लाग्नु लागेको गाडी चाहिँ यहाँ पर छ।
सामान सबै हाल्यो?
ए हालेको छैन नि।
यति हो, अरू त्यहाँ देऊ न। खोइ झोला।
केमा हाल्ने?
झोला के छ त्यो?
यो झोलामा कति गरौँ है? आउँदैन त,
भित्रबाट लक होला।
तान त
आउँदै छैन।
जोडले तान न। एकछिन एकछिन छोडा त। ल
अब चाहिँ आउँछ, लक छ जस्तो।
चाबी ल
सामान सबै हाल्यो होइन, बिर्सेन चाहिँ?
बिर्सेको छैन, छैन।
ल
अब जाउँ है त।
पावर ब्याङ्क निकाल।
कहाँ छ?
ठुलो पावर ब्याङ्क कहाँ राखेको? त्यहीँ छ होइन?
यहाँ त होला त।
के टिप्नु छ हौ बाजेले? ढोका सोका लक भयो नि त।
अङ्कुशमा म चाहिँ फसाइहिँदैछु मरिन्छ नि।
अब यसलाई उता तान्छु तलतिर,
सिधै
तल तान्छु तानिस्।
धेरै गरेर तपाईँले देख्नु भएको छ।
ल हुन्छ ल।
निकै मान्छेसँग मैले किनेको होइन।
ल त लाग्यो हजुर है।
ल ल झर्नु हो सामान लिनु
यो थियो क्या। अब अलिकति खैनी मार्दै जानु पर्यो।
अलिकति
अलिकति मात्रै।
म मोबाइलबाट हेर है, नेट चलायो, कुन कुन चस्मा चाहिने त्यही त्यही किन हिँड्नु।
ठिक छ त नि। केटाहरूको त्यस्तो भनेर आरिस गर्नु मिलेन भाइ।
कहाँ आरिस गर्नु त अनि, ठिक गर्दैछौ केटा हो भनेर हौसला पो दिनुपर्छ।
अब जे छ जे गर्दैछ भाइहरूले, अब समयको सदुपयोग, अब
ठिक गर्दैछौ केटा हो भनेर हौसला दिनुपर्छ होइन।
ऊको के भन्छ अरे, यो समयको माग पुरा गर्दैछ नि भाइहरूले।
अलपे मुराको नि है, यसको भन्नु पर काटिसकेन भनेर टोपीका खोलामा।
को हो नि त?
अहिले चाहिँ हामी पाङखाङ आइसक्यौँ है।
कहाँ हो, कहाँ हो? ए त असीमालाई पठाऊ, हामी यहाँ क्याम्पमा गएर आइपुगेँ।
यहीँसम्म दाजु। ल ठिक छ। ल अब सामान झारौँ।
कसको नानी बोक्दैछ त्यो? खतरा राम्रो पनि छ नि।
छोरो त अनि झगडा छ के त, बन्दुबुढीले छोरो जन्माएकै हो।
बिहे गर्ने छोराहरू जन्माउनुको लागि
अहिले हाम्रो मेसिन चलाउन थिएन।
त्यो होला नि त।
गियरमा लाउँदा पनि कहिले कहिले त्यो के अरे अडिँदैन रहेछ क्या।
सामान लिन आएको बाबु? ल ठिक छ।
बिर्सिने बानी कहिले हट्छ मेरो यार।
सामानै हरेक यो भाँचिने भए त अनि के लबरको त हो, लबर।
होला यो चाहिँ होइन सानो।
रन न अघि त अनि गीत गाउँदै आज
बिस्तारै
पछि तिनवटा
3 डल्लो त सक्यो।
केटा भारी बोकेर हिँड।
गीत गाउँदै केटा।
गीत सुरु गर केटा हो।
तालको रुक्दैन धानको बात भने।
यो केटोले बोक्छ। ठिकै छ। तर सर घर हिँड केटा फेरि। म त बोकेर हिँड केटा त अब।
गाउँ हुनुको पनि यति मजा छ है।
दाजु पैसा लिनु नि।
अब चाहिँ के के छ हौ बोलानी यही हो।
हो नि, त्यो सञ्जीव दाजुको गम्बुट अट्दैन होला है झोलामा।
यो के छ? गम्बुट त यसमा अट्छ नि।
त्यहाँ लाउनु हुँदैन, बरु हातमा लगेर जाउँ।
के छ लाएर हिँड न। आमा चिसो त है, लास्टै चिसो रहेछ।
हेर्नु मिल्दैन।
कति हो दाजु हाम्रो?
कसको हो? सावाकै हो?
तपाईँहरूको दुईजना, एकजनाको 500।
हजुर
म दिन्छु मेरो।
अब उता देऊ न।
हजुर ल हो ठाउँ।
अस्ति 600 थिएको 500मा आएको। ए बलाउटेदेखि? ए कि म त भसपुरदेखि भनेको।
बसपुरदेखि होइन,
ए
बलौटे बजारबाट हो हामी।
बालौटेबाट हो, बालौ
ल जाउँ अब।
एउटा दिएको।
एउटा चाहिँ मलाई त चारवटा हो, अलिक भाइ भनेर दया गर्नुहुन्छ क्या दाइले। लु लाग्यौँ दाजु हामीहरू।
ल ल जाउँदै।
ल ल।
अब पाइप चाहिँ हामी यहीँ राख्ने होला होइन माइला भाइ? अब पाइप चाहिँ हामी यहीँ राख्छौँ अनि यसलाई चाहिँ एक दुई दिनमा हामी यहाँबाट फेरि लानेछौँ। यहाँबाट अब गाडी नजाने भएको कारणले गर्दाखेरि। ल दाजु छुटौँ है त। ल धन्यवाद हजुरलाई। ल होइन
लु जाऊ, धेरै नघुमाउनु है। होइन, के गर्नु हुँदैछ? कता थियो परिसक्यो आज चाहिँ। रात परिगयो बाटोमै। अहिले हामी चाहिँ भूमि मामाको गोठ आइसक्यौँ। यहाँ हामीले चाहिँ खानाहरू भूमि मामालाई बनाउनु लाग्थ्यौँ। अब हामी चाहिँ उँभो जाँदिनौँ, रात पनि पऱ्यो, आज यतै बस्यौँ भूमि मामाकोतिरै।
गल्ले भाइ, भूमि दाजु
हजुर
हजुर भाइ, सेवा सेवा, यतै पो छु त म त।
से हजुर यतै हुनुहुन्छ, आइपुग्यो हामी नि।
ए ल आइपुग्नु भयो।
हजुर
ए ल,
आइपुग्यो त मामा।
हिँड्दा हिँड्दा रातै पऱ्यो कि।
ए रात पऱ्यो त है। हजुर बेला भट लाग्नुभयो क्या।
हजुर अँ
हजुर ढिलो ढिलो भयो मामा।
बस्नु बस्नु यतातिर भन्छ।
ए हुन्छ मामा।
ए मेरो चाहिँ यो के के ल्याउनु भयो भन्छ, जुत्ताहरू पनि ल्याउनु भयो क्या।
हजुर जुत्ताहरू भाँडाकुँडाहरू।
नयाँ जुत्ता किन्नुभएको?
हजुर
सपिङ।
खतरा जुत्ता किन्नु भएछ भन्जाले। कति ल्याउनु भयो जुत्ता?
यो 1500।
हुन्छ भाइ ठिक छ।
हजुर ठिक छ।
ए
यो कताबाट बाल्यो?
त्यो भित्र छ हौ।
यो बाल्यो भने चाहिँ ठिक हुन्छ ल मामा।
भित्र बालिराखौँ न। सञ्जय भाइ, सञ्जय भाइलाई थाहा छ त्यो बाल्ने त। के के हेर्छ भन्नु म त भन्ने गर्दछु। कति होला भातहरू। बाँचुन्जेलीलाई बाँचुन्जेली किन नि यति त खानु पऱ्यो नि चट्ट भान्जाजीले होइन।
मामा मलाई त त्यति नै। हजुर
तरकारी चाहिँ यहाँ छ भान्जाजी, यस्तै स्पेसल छ सोयाबिनको तरकारी टक्कै सोयाको।
मलाई चाहिँ एक ठाउँमै हुन्छ मामा, मलाई एक ठाउँमै हुन्छ।
होइन भुटकामै ल्याउन, भुटकामै सजिलो नि। लु हातैमा त है त।
हुन्छ
ए ल ल ल्याउन भान्जाजी, गजबले है त।
मामाहरूले लिइसक्नु।
म त हामी त दिने सञ्जय भाइ लिने विचार छ कि ल्याउँ त सञ्जय भाइ? नलिनु
हाम्रो अग्राज भाइ चाहिँ खाना खाँदैछ।
खाना अब ठिकै छ।
ठिक छ। दाजुलाई पनि दुःख नि राति।
होइन, के दुःख दुःख छैन मलाई, त्यस्तो दुःख कहाँ हुनु मलाई।
एकदम। यो चाहिँ मेरो लागि यहाँ अब म नि खाँदैछु। खाइदिउँ। हाम्रो भूमि दाजुले बनाएर राख्नुहुन्छ।
हजुर खाना चाहिँ कस्तो भयो?
स्पेसल छ दाइ।
दामी छ है।
हजुर
सञ्जय भाइ खाना कि फेरि खाना नखाने? तिनटै तिनवटाको अरे
हजुर 3 कोइलाको।
सकिने रहेछ,
ए
सक्छ होला।
हल्कै हुँदछ।
दुलो चाहिँ ठुलै रहेछ त्यो, तर पातलो।
पातलो भयो भने ठिकै होला।